घटनास्थलमा म पुगेँ।
हजुर।
मलाई मृतकै भाइ कान्छा लक्ष्मण घरतीले, म योभन्दा पहिला निवर्तमान वडा सदस्य पनि हो।
हजुर। ए हजुर।
अनि मलाई उहाँहरूले यहाँ घटना घटिसक्यो, सन्दीपले बुवालाई आक्रमण गरेर मारिसक्यो भन्दाखेरि म यता तलको गाउँमा एउटा झगडा थियो, त्यहाँ झगडामा गएको थिएँ।
हजुर। हजुर। हजुर।
अचानक त्यो कुरा सुन्दाखेरि त्यो झगडालाई थाँती राखेर फेरि यहाँ आउनुपर्ने भयो। अनि आइसकेपछि त्यो मान्छे त्यहाँ आफ्नो बुवालाई मारेर यहाँ आएको रहेछ।
ए हजुर।
त्यसरी मैले उहाँहरूलाई सबैलाई भने त्यो भान्सा कोठा जुन घटना घटेको छ त्यहाँनिर तिनीहरू बाहिरबाट तपाईँको साङ्लो लगाएर सबै बाहिर आएर रहेछ।
हजुर। हजुर। हजुर।
त्यसो मैले त्यसलाई बोलाएँ। त्यसलाई बोलाइसकेपछि अब आइमाईहरू रुन थाले, आफन्तीहरू।
हजुर।
अनि मैले त्यहाँ गएर भित्र गएर सबै चिज हेरेँ, घटनाको प्रकृति हेरेँ।
हजुर।
हेरिसकेपछि तपाईँको मृत उनको सास नै थिएन। नभइसकेपछि मैले उसलाई के भने भने जन्म दिने बुवालाई त मार्न हुन्न थियो, यसरी हुन्छ घरमा झगडा हुन्छ, मार्न हुन्न थियो, किन यसो गरे भन्दाखेरि त्यो मान्छे एकदम अन्य मान्छेहरूतिर पनि एकदम आक्रामक देखियो। त्यसो मैले प्रहरीलाई पनि जानकारी गरेको छैन।
हजुर।
अनि मैले यसो मेरो दिमागमा के आयो भने यो रगतले बमाएको छ, यो क्रममा कसैलाई फेरि अर्को आक्रमण पनि गर्न सक्छ भनेर मैले त्यसलाई एक झापड हानेँ। किन मारेको भन्दाखेरि मसँग पनि यसो पञ्च कस्यो क्या त्यसले, त्यसको हरकत अलिकति राम्रो देखिएन। नदेखिसकेपछि मैले एक झापड लगाएँ। त्यसपछि मैले उहाँहरूलाई नामलाई खोज्नु भने अनि हात पछाडिबाट गराएर बाँध्दै मैले बाँधेपछि त अब बस केही हुँदैन त, अब जो गर्ने अपराध गरिसकिस् अब प्रहरीको जिम्मा लगाउने हुन्छ भन्ने कुरा भयो। त्यसपछि मैले हाम्रो यो एरियालाई जुङ्गारको प्रहरी चौकीले हेर्ने भयो हुनाले जुङ्गारको सैसाब नन्द पोखरेललाई फोन गरेँ।
हजुर। हजुर।
त्यसपछि यहाँ यो घटना घट्यो यस्तो यस्तो हो भने यहाँको होलिया सबै भन्दै त्यसपछि होलेरीको सञ्चार इलाका प्रहरी कार्यालयको सञ्चार विभागमा फोन गरेँ।
हजुर। हजुर।
फोन गरेपछि अब दुवैतिरबाट प्रहरीहरू आउने कुरा भयो। त्यसपछि तबसम्म नियन्त्रणमा ल्याउनुहोस् भन्नुभयो उहाँहरूले। त्यसपछि त्योभन्दा पहिला त मैले नियन्त्रणमा लिइसकेको थिएँ, उसलाई हात बाँधेर राखियो।
हजुर। हजुर।
त्यसपछि प्रहरी आइसकेपछि पनि त्यो एकदमै बमाएको जस्तो गर्न थाल्यो क्या। अनि जुन आकाश भन्ने एकजना मेरो नाताले साला भन्ने पर्नुहुन्छ, उहाँहरूले अत्याधिक चापमा सेवन गरेको देखियो।
हजुर।
हेर्नुहोस्, मापसे चाहिँ अब रक्सी खाएको बुझियो।
हजुर।
त्यसपछि उहाँको पनि अलिकति खुट्टाहरू लडबड लडबड गर्ने। त्यसपछि त्यो घटना वास्तविक रूपमा के कारणले भयो, कसरी घट्यो भन्ने कुरा स्वयं आकाशलाई पनि थाहा भएन क्या। त्यसपछि मैले उसलाई बाँधेर राखियो। त्यसपछि ऊ रुने कराउने, अन्य अरू मान्छे पनि मार्छु, हात खोलिदिनु भन्दै गर्यो।
हजुर।
त्यसपछि प्रहरी आएर हतकडी लायो। पछि मुजुलका प्रक्रिया सबै बन्यो। बनिसकेपछि अब छरछिमेक आफन्तको नाताले अब मैले पनि सक्दो सहयोग गर्नुपर्छ भन्ने लाग्यो।
हजुर।
त्यसपछि मुजुलका प्रहरी मुजुलका भइसकेपछि होलेरी प्रहरी चौकीमा गएर जाहेरी लेखाएर फेरि मृत लासलाई घोराई यो उसमा राप्ती प्रतिष्ठानमा लगेर हिजो राखियो।
हजुर।
भनेको यो टाइममा फेरि पोस्टमार्टम हुन सकेन। राति हामी त्यतै घोराई बसेर निजको पोस्टमार्टम आज 11 बजीतिर गरेर अनि यहाँ ल्याइयो। भर्खरै आएको छु, म पनि भर्खरै आएको छु, हजुरहरू आउनुभन्दा पहिला गाडी आएको थियो, त्योभन्दा अलिकति पछि आएँ म।
हजुर।
अब यो घटना प्रकृति यसो हेर्दाखेरि अब यो जुन मार्ने छोरो हो सन्दीप घरती, यो मान्छेले पहिलेदेखि नै प्लान बनाएको जस्तो देखिन्छ क्या, आफ्नै बुवालाई।
हजुर। बुवालाई, आफ्नै बुवालाई मार्नलाई?
किनभने उहाँहरूको नितान्तै पारिवारिक आर्थिक अवस्था नितान्तै कमजोर भएको, मृतक बुवाले पनि बढी जस्तो नसापानी सेवन गर्ने, त्यसै कारणले मृतकको श्रीमती एकपटक तपाईँको कुवेत पनि जानुभयो।
ए बाहिर गएर पनि आउनुभयो?
हजुर, बाहिर गएर आउनुभयो, त्यसपछि घरहरू बनाउनु भयो, घरको पारिवारिक अवस्था अलिकति सुधार गर्नुभयो उहाँले।
हजुर। हजुर।
अनि छोरोले पनि नकमाउने, श्रीमानले पनि नकमाउने भइसकेपछि त अन्य बच्चा बच्चा उहाँ मृतकको फेरि 3वटा छोरी 3वटा छोरा, जसमा जेठो चाहिँ जुन घटना घटाए त्यही हो, माइलो चाहिँ लाटो छ, कान्छो अलि सानो छ हेर्नुहोस्।
हजुर। ए हजुर। हजुर।
त्यसकारण योभन्दा पहिला मार्छ मार्छ भन्दाखेरि मलाई त मार्छ कि भन्ने उहाँले सोच्नुहुन्थ्यो। कतिपय अवस्थामा तपाईँ जेठी छोरीको कहाँ पनि बसेर अहिले भर्खरै दसैँ भन्दा पनि दसैँ पछि नै आउनुभयो, यहाँ टिका लाउन भनेर दाङबाट यता आउनु भएको थियो।
हजुर।
त्यसपछि फेरि अब छोरीकै घरतिर कता हो आश्रय लिएर बस्ने, अब यहाँ छोराले त मार्छ मलाई भन्ने कुरा गर्नुहुन्थ्यो भनेर सामान्य गाउँका मान्छेहरूले पनि भन्नुहुन्छ।
भनेपछि योभन्दा अगाडि पनि छोराले त्यस्तो खालको व्यवहार चाहिँ देखाइराख्नु भएको रहेछ।
हजुर हजुर। त्यसकारण अब
खास बाउ छोरा बिचमा चाहिँ के कुराले खटपट गराउँदो रहेछ?
बाउ छोराको बिचमा त्यस्तो खटपट हामीले बुझेनौँ सर।
हजुर
अब जहाँसम्म लाग्छ अब उसले अत्याधिक मात्रामा नसा सेवन गर्ने, तास खेल्ने, त्यसपछि यो भाङहरू खाने गर्थ्यो त्यो मान्छेले।
हजुर हजुर
त्यसकै फलस्वरूप अब अत्याधिक चापमा नसा सेवन गर्यो। हिजोको दिनमा फेरि यो घरको लक्ष्मणको छोरा पनि अब काठमाडौँ जाने इट्टाभट्टामा, अब यहाँ खाली बेलले बसेर पनि के गर्ने भनेर त्यो जुन घटना घटायो त्यो व्यक्ति पनि काठमाडौँ जाने तयारीमा रहेछ।
हजुर हजुर हजुर
अनि अरू गइहाले, त्यो मान्छे गएन हेर्नु। अब यहाँ त्यस्तो घटना घटाइसक्यो, त्यसपछि अब उता जाने कुरा पनि रहेन।
हजुर। अब अहिले त घटना घटिसकेको छ, तपाईँहरूले भर्खरै पोस्टमार्टम गरेर सब पनि घर लिएर आउनु भएको छ।
हजुर
श्रीमती त बाहिर हुनुहुँदो रहेछ, आउँदै हुनुहुँदो रहेछ। अब तपाईँ पहिलेको पनि यहाँको निवर्तमान सदस्य भन्नुभयो है।
आउँदै हुनुहुन्छ मसँग। हजुर हजुर
अब तपाईँ एक गाउँको जिम्मेवार व्यक्ति पनि रहनुभयो र सँगै अपराधीलाई समाउनको लागि पनि तपाईँले सहयोग गर्नुभयो।
हजुर हजुर।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ यो घटनालाई लिएर चाहिँ अब?
यो घटना तपाईँको अत्यन्तै दुःखदायी घटना हो।
हजुर
जबकि जन्म दिने बुवालाई छोराले पिर्का चौकी प्रहार गरेर मार्यो। यो यहाँको समाजको लागि, हाम्रो जगतको लागि यो एकदमै निन्दनीय कार्य हो।
हजुर
यसो नगर्न पर्थ्यो। मैले योभन्दा पनि केही समय पहिला तलमाथि मेरो पनि घर यही नजिकै, यही गाउँ नजिकै भएको हुनाले मेरो नाताले पनि भदै पर्ने मान्छे हो, मृतक मेरो जेठान भन्ने हुन्।
हजुर हजुर।
मैले यसरी बेल्न नबस यहाँ, अब यहाँ इँटाभट्टामा गएर माटो बोकेर गाउँमा ज्याला मजदुरी गरेर त समस्या हल हुँदैन। युवा अवस्थामा कमाउनु पर्छ, बाहिरतिरको प्रोसेसमा लाग भन्ने कुरा मैले बारम्बार भन्थेँ त्यसलाई। अब यो घटना नहुनु पर्थ्यो। यस्ता घटनाहरू प्राय समाजमा यो जघन्य अपराध हो। अब हामीले मेरो हकमा मैले के भन्छु भने यो अपराध हो। बुवालाई छोराले मार्नुपर्ने, बाउले छोराको हातबाट मारिनुपर्ने, यो घटनालाई हामीले यो अत्यन्तै निन्दनीय हो भन्ने हाम्रो बुझाइ छ।